सन्ध्या साथीहरू, यति बेला साँझ परेको छ। ल हेर्नुहोस्, हाम्रोतिर केराहरू यसरी बोटमै पाकिरहेका हुन्छन् र यसरी अर्यालहरूले बच्छिउहरूले खाइरहेको हुन्छ। तपाईँतिर चाहिँ के कतिको चाहिँ केरा पाइन्छ? म चाहिँ केरा काट्ने भनेर हँसिया ससिया बोकेर आएको। कता गयो मेरो हँसिया? ए, हाम्रो त यति ठुलो हँसिया हुन्छ, छ्याप्प केरा काट्ने हो, लैजाने होला। यो केरा काट्दैछु मैले, त्यसपछि यो केरा काट्दैछु म। भोलि म चाहिँ केरा लिएर जाने हो है त। यो हो जानकारी दिन्छु म। कस्तो मिठो छ कि केराको त कुरै नगरौँ, एकदमै बोटमै पाकेको एक नम्बरको केरा। ल हेर्नुहोस्, मजाले खोसल्यो टक्क, अनि यसरी सिधै। गाउँमा बस्नुको आनन्दै यहीँ छ। हेर्नुहोस्, यहाँहरूलाई पनि केरा खाने मन छ भने मेरो गाउँ आउनुहोस्, म तपाईँलाई टन्नै केरा खुवाउँछु। ल हेर्नु, मालभोग केरा जुन चाहिँ जहाँ तहाँ पाइँदैन, एक नम्बरको मालभोग केरा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बच्छिउले अर्यालले पनि खाइरहेछ, म पनि खाइरहेको छु। र मैले यसलाई चाहिँ काँचै काटेर बेच्न लैजाँदैछु भोलि। यहाँहरूलाई पनि केरा खाने मन लाग्छ भने सम्पर्क गर्नुहोला है। धन्यवाद।